तपाईँ अहिले हेर्दै हुनुहुन्छ बस्तीका आवाज। कृपया 24 घण्टा ताजा खबर हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ सुन्न सक्नुहुनेछ, रामेछापको मन्थली स्थित तामाकोसी सहकारी अस्पताललाई सिल गरिएको छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएका एक बिरामीको मृत्यु भएपछि अस्पताललाई सिल गरिएको हो। मृतकको शव परीक्षणका लागि काभ्रेको धुलिखेल अस्पतालमा ल्याइएको छ। ती मृतकको उपचारमा संलग्न सबै चिकित्सक तथा नर्सलाई क्वारेन्टाइनमा राखिएको अस्पतालले जनाएको छ। मृतकको शवलाई खाडल खनेर पुरिएको र उनको रिपोर्ट आएपछि मात्रै अस्पताल खुल्ने या नखुल्ने भन्ने टुङ्गो लागि छ। अहिलेसम्म रामेछाप मन्थलीमा रहेको तामाकोसी अस्पताललाई सिल गरी पूर्ण रूपमा बन्द गरिएको यो समाचार bijiparty.com अनलाइनबाट लिएको हो। बिजी पार्टी संवाददाताले यो खबर लेखेका छन्। यो bijipartyonline.comबाट यो खबर हामीले तपाईँलाई साभार गरिएको हो। कोरोनाको लक्षण देखिएका कारण बिरामीको मृत्यु भएपछि रामेछापको मन्थलीको तामाकोसी अस्पताल बन्द भनेर तपाईँ माझमा